नमस्कार, चैतन्य टिभी च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज मैले सरकारी श्रेष्ठ प्रणाली र लेखा प्रणाली टपिकमा चाहिँ विषयवस्तु लिएर आएको छु। सर्वप्रथम जानौँ लेखा प्रणाली। त्यसमा पनि लेखा के हो त? लेखा भन्नाले कुनै पनि निकायमा भएका आर्थिक कारोबारका आधारमा राखिएका अभिलेख, खाता, वित्तीय विवरणहरू, प्रतिवेदनहरू र त्यसलाई पुष्टि गर्ने सम्पूर्ण कागजातलाई जनाउँदछ भने प्रणालीले सो लेखा तयार गर्ने तरिका, विधि वा पद्धतिलाई जनाउँदछ। अब के हुन्छ त लेखा प्रणाली भनेको? अब बुझौँ। कुनै पनि सङ्गठनमा भएका आर्थिक कारोबारहरूलाई निश्चित सिद्धान्त, नीति र अवधारणाका आधारमा अभिलेख राख्ने र ती अभिलेखको आधारमा विभिन्न प्रकारका विवरणहरू र प्रतिवेदन तयार गर्ने वा कारोबारलाई संक्षेपीकरण गर्ने, मूल्याङ्कन, विश्लेषण, व्याख्या र सञ्चार गर्ने कार्यहरूको कलालाई समुच्चमा लेखा प्रणाली भनिन्छ। लेखा प्रणालीले सम्पूर्ण आर्थिक कारोबारहरूलाई मौद्रिक मूल्यमा अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांशमा खिच्ने, विश्लेषण गरी प्रतिवेदन गर्ने कलालाई जनाउँदछ। अझ भन्नुहुन्छ भने स्वीकृत लेखा ढाँचामा राजस्व, ऋण एवं अनुदानको लेखा राख्ने, स्वीकृत बजेट अनुसार खर्च गरी आम्दानी र खर्च सम्बन्धी प्रतिवेदन वा विवरणहरू तयार गर्ने प्रक्रिया नै लेखा प्रणाली हो। अब त्यसो भए सरकारी लेखा प्रणाली वा सरकारी श्रेष्ठ प्रणाली भनेको के हो त? त्यस विषयमा जाउँ। लेखाको प्रचलित कानुन अन्तर्गत, नेपालको प्रचलित कानुन अन्तर्गत रही आर्थिक कारोबार सञ्चालन गर्ने र ती आर्थिक कारोबारहरूको महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत लेखा ढाँचामा अभिलेख राखी आवश्यक विवरण र प्रतिवेदन तयार गर्ने प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली अन्तर्गत राजस्व सङ्कलन गर्ने र स्वीकृत बजेट अनुसार खर्च गरी सोको निर्धारित ढाँचामा अभिलेख राख्ने, खाताहरू तयार गर्ने र त्यसको आधारमा फाँटवारीहरू, विवरणहरू वा प्रतिवेदनहरू गर्ने कार्यहरू पर्दछन्। सरकारी लेखा प्रणाली अन्तर्गत मुख्यतः तीन पक्ष समावेश भएका हुन्छन्। पहिलो, सरकारी आम्दानी र खर्चको अभिलेख राख्ने, फाइनान्सियल अकाउन्टेबिलिटी वहन गर्ने, तेस्रोमा चाहिँ फाइनान्सियल स्टेटमेन्ट तयार गर्ने गरी पेश गर्ने। अब सरकारी लेखा प्रणालीका उद्देश्यहरू चाहिँ के हुन् त भन्दा प्रत्येक आर्थिक कारोबारको अभिलेख ठिकसँग राख्ने, बजेटद्वारा कायम गरिएको सीमा उल्लङ्घन गर्न नदिने, आउँदो वर्षको बजेट तयार पार्न चाहिने विवरणहरू उपलब्ध गराउने, विभिन्न कोषको स्थिति र कार्य सञ्चालनको परिणाम उपलब्ध गराउने, जिन्सी सामानको संरक्षण गर्ने, वार्षिक प्रतिवेदन तयार गर्न आवश्यक विवरण उपलब्ध गराउने, लेखा परीक्षण सरल र कम खर्चिलो गर्ने, लेखा परीक्षणमा पारदर्शिता र एकरूपता ल्याउने, आम्दानी र खर्च गर्दा हुने गरेका चुहावटलाई नियन्त्रण गर्ने, आन्तरिक नियन्त्रण, अनुगमन र मूल्याङ्कनमा सघाउ पुर्याउने, यी भए सरकारी लेखा प्रणालीका उद्देश्यहरू। अब सरकारी लेखा प्रणालीका सिद्धान्तहरू के हुन् त भन्दा छुट्टै अस्तित्वको सिद्धान्त, लगतको सिद्धान्त, दोहोरो प्रभावको सिद्धान्त, निरन्तरताको सिद्धान्त, वास्तविक कारोबारको सिद्धान्त, कानुनी सिद्धान्त, एकरूपताको सिद्धान्त, आर्थिक वर्षको सिद्धान्त, कोषको अवधारणाको सिद्धान्त, यी चाहिँ सरकारी लेखा प्रणालीका सिद्धान्तहरू। अब नेपालको सरकारी लेखा प्रणाली श्रेष्ठ अथवा सरकारी श्रेष्ठ प्रणालीका सिद्धान्तहरू के हुन् त भन्दा नगद कारोबारमा आधारित, दोहोरो श्रेष्ठ प्रणालीमा आधारित, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर लेखाको व्यवस्था, आर्थिक कार्यविधि कानुनबाट निर्देशित, बजेट र निकासासँग तुलना गर्न सहज, गोप्यता कायम राख्ने, लेखाका सर्वमान्य सिद्धान्तहरूको प्रयोगमा जोड, एकरूपता कायम राख्ने, बैंकिङ कारोबारमा जोड, नियमित आन्तरिक लेखा परीक्षणको व्यवस्था, सरलता, परिमार्जनशीलता, पेस्कीलाई खर्चको व्यवहार गरिने, आन्तरिक रकमान्तरणको।